शिक्षा, विज्ञान र प्रविधिमन्त्री सुमना श्रेष्ठले एसईईको नतिजा बारेमा गम्भीर भएर समीक्षा गर्नुपर्ने बताउनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले एसईईको नतिजा समाजको वास्तविक चित्रण भएको भन्दै सबैले ग्लानि महसुस गर्दै गम्भीर भएर समीक्षा गर्नुपर्ने बताउनुभएको हो। उहाँले नतिजा आइसकेको अवस्थामा सुधारको पाटोलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालयमा मात्र नभई सबै पक्ष जिम्मेवारका साथ लाग्नुपर्ने उल्लेख गर्नुभयो। शिक्षा मन्त्रालय बाहिरका कर्मचारी नआउने र शिक्षा क्षेत्रकै कर्मचारी आउने व्यवस्था गर्ने तथा शिक्षाको गुणस्तर मापन गर्ने संयन्त्र तयार पार्ने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले सामुदायिक विद्यालय प्राध्यापकहरूका लागि छुट्टै सेवा आयोग बनाउने विषयमा काम भइरहेको पनि बताउनुभयो।
हाम्रो विद्यालयको पाठ्यक्रम एकदम डेन्स भएको कुरा जगजाहेरै छ र आज भर्खर मात्रै यो एसईईकै परीक्षा को नतिजालाई लिएर पाठ्यक्रम विकास बोर्डलाई यसको परिमार्जन गर्नको लागि योजना पेस गर्नलाई पनि भनिसकेँ र त्योभन्दा अगावै यो पाठ्यक्रम बनाउने प्रोसेस रिभ्यू गरिसकेपछि यसमा श्रम बजारको इनपुट नहुने देखिएपछि समाजसँग पाठ्यक्रम भनेर हामीले लन्च पनि गरेका छौँ। यसमा श्रम बजार र शिक्षा मन्त्रालयले कन्सल्ट गर्ने यो विज्ञको घेरा पनि फराकिलो बनाउनको लागि पनि समाजसँग पाठ्यक्रम हामीले प्रोग्राम लन्च गरेका छौँ। यसमा अभिभावकहरूको पनि मत काउन्ट हुन्छ, यसमा विज्ञहरूको पनि हुन्छ, यसमा समाजमा यो प्रकारको चेतना ल्याउनु पर्यो भन्ने विभिन्न मान्छेहरूको यो इनपुट आउने भएकोले समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ। यही सिलसिलामा श्रम बजारसँग बढी टाइटली सिङ्कअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। विश्वविद्यालयको पाठ्यक्रम विश्वविद्यालयले स्वायत्त निकायले आफैले बनाउँछ। यद्यपि हरेक सेनेट बैठकमा जति पनि मैले अटेन्ड गरेको छु त्यसमा मेरो क्लियर निर्देशन चाहिँ नि जति पनि नयाँ कोर्सेसहरू हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो, साइबर सेक्युरिटीमा हुन्छ कि आइटीमा, अर्को कुन कुन क्षेत्रमा, त्यसलाई चाहिँ नि एकदम फास्ट पेसमा बनाएर डिन सर म्यामहरूले बनाएर यो काउन्सिलबाट पास गरेर इम्प्लिमेन्टेसनको तहमा जानु भनेर निर्देशन एज अ सहकुलपति पनि दिइसकेको म जाहेर गर्न चाहन्छु। यो एसईईको 10 क्लासको जुन नतिजा छ यसमा शिक्षा मन्त्रालयले मात्र होइन, सिङ्गो समाजले आक्रोशित हुनुपर्छ, ग्लानी महसुस गर्नुपर्छ र सोध्नुपर्छ, मम गर्नुपर्छ, मैले गर्ने काम मैले के गरेको छ कि छैन भनेर। किनभने यो 10 क्लासको नतिजा के अहिले मात्र आएको हो? एक क्लास, त्यो बच्चा 10 वर्ष अगाडि त एक क्लासमा थियो, त्योभन्दा अगाडि इसिडीमा थियो होइन। त्यति बेलादेखि हामीले गरेको लगानी, हामीले कतिको यसमा एफर्ट लगाएको छौँ भन्ने यसको यो विद्यार्थीहरू फेल भएको भन्दा पनि यो हाम्रो अघि मान्यज्यूले पनि भन्नुभयो, यो हाम्रो चित्रण हो भनेर मलाई लाग्छ। र यसमा अब अर्को वर्ष कति प्रतिशतले यसको प्रतिशत कति हुन्छ भन्दा पनि यसमा अब हामीले गर्नुपर्ने सुधारका कामहरू के के हुन् यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। यसमा शिक्षकदेखि लिएर विद्यालय व्यवस्थापनदेखि लिएर यो कतिवटा कार्यविधि, गुनासो सुनवाईको कार्यविधि छ, त्यसमा छात्रहरूको लागि विशेषको लागि कार्यविधि छ। यो भएभरको कार्यविधि चाहिँ नि हामीले इम्प्लिमेन्टेसनमा हामी हरेक तहबाट के गर्न सक्छौँ र यो सरकार भन्ने कुरालाई मात्र कुरेर चाहिँ नि हुँदैन, यो हामी सबैजनाको चाहिँ नि दायित्व हो। हामीले पढेको स्कुलहरूमा हुन्छ, त्यसमा फोन गरेर हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको स्कुलहरूमा अनुगमन गरेर हुन्छ, त्यसमा शिक्षकहरूलाई कक्षा कोठामै राख्नु पर्यो र यसमा भएको के भन्छ यो स्ट्रक्चरल इस्युज चाहिँ नि मैले मन्त्रालयको तहबाट यस प्रकारले यसलाई टेक केयर गर्न खोजिरहेको छु। एउटा यो स्ट्रक्चरल रिफर्मको कुरा त सांसद स्वर्णिमजीले पटक पटक उठाएको कुरा पनि हो। स्ट्रक्चरल रिफर्म भनेको मन्त्री परिवर्तन गरेर आउँदैन। स्ट्रक्चरल रिफर्मको लागि ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीमा कस्तो क्षमता छ त्यसबाट पनि आउँछ। शिक्षा मन्त्रालयको एउटा एकदम गजबको के रहेछ भन्दाखेरि कानुन र प्रशासन बाहेक शिक्षा मन्त्रालयमा शिक्षा सेवा आयोगबाट आएका मान्छेहरू मात्रै बस्छन्, न त्यहाँका कर्मचारी त्योभन्दा बाहिरको मन्त्रालयमा जान्छन्, न बाहिरका मन्त्रालयका साथीहरू शिक्षा मन्त्रालयमा जान्छन्। यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ। यसको लागि यो सिनियर म्यानेजमेन्ट टिमको बैठकमा मैले के निर्देशन दिएको छु भन्दाखेरि यो ओएनएम जुन क्याबिनेटबाट गर भनेर निर्देशन पनि आएको छ, यसको लागि रिफर्म टिम बनाऊ। यो रिफर्म टिम जहिले पनि हुनु पर्दैन, तर त्यसमा ल्याटरल एन्ट्री अलाउ गर्नु पर्यो र त्यो रिफर्म टिमले स्पेसिफिक टिओआरमा बसेर 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, अब विज्ञहरूले बाहिर बसेर धारणा मात्र होइन, विज्ञहरूले मन्त्रालयमा आएर कलम चलाउने हिसाबले चाहिँ रिफर्म टिमको अवधारणा ल्याएको छु।
त्यस्तै उहाँले विद्यार्थी र शिक्षकको अनुपात असन्तुलित देखिएकाले प्राथमिक तहका दरबन्दी काटेर माथिल्लो तहमा दरबन्दी बढाउन सकिने बारे मन्त्रालयले गृहकार्य गरिरहेको बताउनुभयो।